जय मसीह। र आज हामी विशेष समयमा छौँ, सिक्नेछौँ हामी। यसलाई बन्द गर्नु।
कुलर बन्द गरेर आइपुग्छ। यहाँ भित्र भित्र।
सबैले भन्नुहोस् त, सुसमाचार।
सुसमाचार।
दुईटा शब्द छ यसमा, सुसमाचार। सु भन्ने के बुझ्नुहुन्छ? असल, राम्रो, शुभ र राम्रो सन्देश, अच्छा सन्देश, राम्रो सन्देश, एकदमै सुसन्देश भनेको। हामी इङ्ग्लिसमा यसलाई दुई शब्द छ, एउटा चाहिँ इभान्जलिजम, अर्को शब्द गस्पल। सबैले भन्नुहोस् त, इभान्जलिजम, गस्पल। र यो इभान्जलिजम भन्ने शब्द कहाँबाट आयो भन्दाखेरि चाहिँ ग्रिकबाट आयो। कुन भाषाबाट आयो अरे? ग्रिकबाट। इभागेलियन। सबैले भन्नुहोस्, इभागेलियन। र यो इभागेलियन भन्ने शब्दबाट इभान्जलिजम आयो। यो ग्रिक शब्द हो। ग्रिक शब्दबाट यो इङ्ग्लिसले लिएर सुसमाचार हामी भन्छौँ। र आज सुसमाचार के हो, सुसमाचार हामीले किन सुनाउने, सुसमाचार किन सुनाउनु पर्ने रहेछ, यसको मुख्यता किन हामीलाई जरुरी छ, त्यो कुरालाई आज हामी हेर्नेछौँ। आमेन, हालेलुया। यी दिनहरूमा मण्डलीहरू धेरै व्यस्त छन्। केमा? मण्डलीहरू धेरै व्यस्त छ। All churches are very busy. गाउनुमा, केमा अरे? वर्सिपमा, आराधना गर्नमा, नाच्नुमा, अनि within the four walls, चर्चको चार कुनाभित्र मात्रै हुन्छ। 90 भनौँ न, 90% कार्यक्रम कहाँ हुन्छ? चर्चभित्र हुन्छ। अनि हामी चर्चमा व्यस्त छौँ। चर्चमा जति हामी बाँचेका छौँ, हामी के गर्दा भित्र आनन्द गरिरहेका, गाइरहेका छौँ, नाचिरहेका छौँ, हामी एकअर्कालाई प्रचार गरिरहेका छौँ, एकअर्कालाई सिकाइरहेका छौँ। तर गर्नुपर्ने काम चाहिँ 90% चाहिँ चर्च बाहिर। कति अरे?
90%।
10% चाहिँ चर्चभित्र, 90% खासमा हेऱ्यो भने चाहिँ काम चाहिँ बाहिर छ। तर हामीले त्यो कुरोलाई चाहिँ नेग्लेक्ट गरिरहेको छौँ। र चर्च चाहिँ आज, मण्डलीहरू चाहिँ आज अरू काममा व्यस्त भएर सुसमाचार जुन यो चाहिँ प्रभुको हृदयमा थियो यसलाई, त्यसैले यसलाई के भन्न सक्छौँ हामी, भनौँ न, खास विषयको विषयवस्तु, हाम्रो जीवनको खास विषयवस्तु। हामी सास बिना के गर्न सक्दैनौँ? जिउँदो रहन सक्दैनौँ। एकछिन तपाईँ सास रोक्नु सक्नुहुन्छ? साह्रो पर्छ। त्यसरी नै विश्वासीहरू सुसमाचार बिना जिउन सक्दैन। खासमा एउटा साँचो मण्डली सुसमाचार बिना जिउन सक्दैन। र आज हामीलाई सुसमाचारको आवश्यकता छ। तपाईँ त बाँच्नुभयो, तपाईँ बाँच्नुभएको छ, तर नबाँचेकाहरूलाई तपाईँले के गर्नुपर्छ? बचाउनुपर्छ। हालेलुया। र मैले यहाँ सबै कुरो म यहाँ लेख्न सक्दिनँ, सबै कुरो म यहाँ लेख्न सक्दिनँ, तर जे जे म लेख्छु त्यो पोइन्टहरू लेख्छु, तपाईँले त्यो कुरोलाई ध्यान दिने। अनि लेखेको भरमा तपाईँले नोट्स बनाउन सक्नुहुन्छ, सुनेको भरमा। पहिला कुरो, हामीले सुसमाचार किन सुनाउनु पर्ने? एउटा प्रश्न छ। तपाईँले किन सुसमाचार सुनाउनु? के खाँचो हुन्छ नि? कुनै पनि कारणले त हामी गर्न सक्दैनौँ। तपाईँले किन आउनुभयो? के कारण त होला। तपाईँ काम किन गर्नुहुँदैछ? त्यसको त एउटा कारण होला।
कुरोको एउटा कारण छ। सुसमाचार सुनाउने कारणहरू होला, तर तपाईँलाई थाहा भएपछि मात्रै तपाईँले सुसमाचार सुनाउन सक्नुहुन्छ। सुसमाचार यसो सुनाउनु जानुभयो भने तर तपाईँलाई थाहा नै छैन के सुसमाचार सुनाउनु, किन सुनाउनु, तपाईँलाई बोझ नै छैन, तपाईँलाई दर्शन नै छैन भने त्यो व्यर्थ हुन्छ। जानेर गर्नु राम्रो। हामी एक्जाम गर्नु जाँदाखेरि तपाईँले के गर्नुपर्छ? राम्रो पढेर तयारीको साथमा जानुपर्छ। अन्त मात्रै तपाईँले राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। तपाईँले राम्रो पढेको छैन भने, तपाईँलाई थाहा छैन, ज्ञान अनि बुद्धि छैन भने तपाईँले खाली पेज मात्रै तपाईँले जम्मा गरेर आउनुहुन्छ। त्यसरी नै सुसमाचार किन सुनाउनु, कसलाई सुनाउनु, के सुनाउनु, यो थाहा भयो भने मात्रै तपाईँको सुसमाचार चाहिँ प्रभावशाली हुन्छ। हालेलुया, हालेलुया। र सुसमाचार चाहिँ पहिलो कारण किन सुनाउनु भन्दाखेरि चाहिँ सबैले पढ्नुहोस् त। पहिलो कारण चाहिँ किन अरे, किन सुसमाचार सुनाउनुहुन्छ? कलवरीको कारणले, कलवरीको कारणले। कलवरी के हो? कलवरी ठाउँ भन्ने ठाउँमा हाम्रो प्रभु येशू ख्रीष्ट क्रुसमा के गर्नुभएको थियो? झुन्डिनु भएको थियो। र यस कारणले गर्दा त्यो क्रुसको प्रेमले गर्दा, त्यो यीशुको प्रेमले गर्दा, त्यो कलवरीको कथाले गर्दा, जसो बाइबलले भन्दछ नि, नाश होने वालों के लिए क्रुस की कथा के अरे? मूर्खता है। नाश हुनेहरूको निम्ति चाहिँ के अरे? क्रुसको कथा चाहिँ के अरे? मूर्खता हो। तर उद्धार पाउनेहरूको निम्ति चाहिँ शक्ति हो अनि जीवन हो। यसै कारणले गर्दा हामीले कलवरीको कारणले गर्दा, हालेलुया, यीशु ख्रीष्ट कलवरी क्रुसमा मरेको हुनाले हामीलाई बचाउनको निम्ति यीशु ख्रीष्ट कलवरीमा के गर्नुभयो? झुन्डिनु भयो। त्यस कारणले गर्दा हामीले, तपाईँ अनि मैले के गर्नुपर्छ? सुसमाचार सुनाउनुपर्छ। आमेन। नम्बर 2, परमेश्वरको महिमा अनि परमेश्वरको आदरको निम्ति। हालेलुया। तपाईँले सुसमाचार सुनाउँदाखेरि परमेश्वर के हुन्छ अरे? महिमा हुन्छ। हालेलुया। जब तपाईँले सुसमाचार सुनाउनुहुन्छ परमेश्वरको के हुन्छ? आदर हुन्छ। यसै कारणले गर्दा तपाईँले परमेश्वरको सुसमाचार के गर्नुपर्छ? सुनाउनुपर्छ। हालेलुया। पहिलो कारण के अरे? कलवरीको कारणले गर्दा। दोस्रो चाहिँ के अरे? परमेश्वरको महिमा अनि परमेश्वरको आदरको निम्ति। जब तपाईँले सुसमाचार सुनाउनुहुन्छ, यो अनरिङ गड, तपाईँले परमेश्वरको आदर गर्नुहुँदैछ, परमेश्वरको सम्मान गर्नुहुँदैछ, परमेश्वरले तपाईँले महिमा दिइरहनु भएको छ। परमेश्वरले प्रियहरू यही चाहन्छ तपाईँले चाहिँ सुसमाचार सुनाए। नम्बर 3, तेस्रो कारण चाहिँ के अरे? हाम्रो आत्मामा परमेश्वरले के गरिदिनु भयो? पवित्र आत्मा हालिदिनु भयो। God poured out His Holy Spirit into our hearts. परमेश्वरले आफ्नो आत्मा, पवित्र आत्मा चाहिँ हाम्रो हृदयमा के गरिदिनु भयो? हालिदिनु भएको छ। यस कारणले गर्दा हामी के गर्छौँ? सुसमाचार सुनाउँछौँ। रोमी 5:5 कसैले पढिदिनुहोस्। रोमी 5:5, Romans chapter 5 verse 5, रोमी 5 अध्यायको 5 पदलाई पढिदिनुहोस्।
अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन,
आशाले चाहिँ शर्ममा पर्न दिँदैन, किनभने
किनभने हामीलाई दिनुभएको पवित्र आत्मा
आमेन, हामीलाई दिनुभएको पवित्र आत्मा। Praise the Lord. हामीलाई दिनुभएको पवित्र आत्मा। त्यहाँबाट
परमेश्वरको प्रेम हाम्रा हृदयहरूमा खन्याएको छ।
आमेन। परमेश्वरको प्रेम चाहिँ हाम्रो हृदयमा के गरेको छ अरे? खनाएको छ। पवित्र आत्माद्वारा चाहिँ प्रेम आयो, अनि त्यो प्रेम चाहिँ हामीमा के गरेको छ? खनाइएको छ। यस कारणले गर्दा हामीले सुसमाचार किन सुनाउँदैछौँ भन्दाखेरि हामीले उद्धार नपाएकाहरूलाई के गर्दैछौँ? हामी प्रेम गर्दैछौँ। उद्धार नपाएको, मुक्ति नपाएकोलाई तपाईँले प्रेम गर्नुहुन्छ। जसरी ख्रिस्टले तपाईँ अनि मलाई प्रेम गर्नुभयो, हामी पनि अन्य जातिहरूलाई जसले उद्धार पाएको छैन उनीहरूलाई त्यसरी नै के गर्छौँ? गर्छौँ। किनभने परमेश्वरले आत्माद्वारा, पवित्र आत्माद्वारा के गर्नुभएको छ? हामीभित्र के गर्नुभएको छ अरे? हामीभित्र प्रेम हालिदिनु, खनाइदिनु भएको छ। यस कारणले गर्दा हामी सुसमाचार सुनाउँछौँ, किनभने हामी उनीहरूलाई प्रेम गर्छौँ। हालेलुया, आमेन। चौथो कारण पढ्नुहोस् त, सुसमाचार चाहिँ राम्रो अथवा असल समाचार। आमेन। Gospel is a good news. अघि नै तपाईँले भने इभान्जेल भन्ने अथवा सुसमाचार भन्ने शब्द चाहिँ के चाहिँ गुड न्युज हो, राम्रो राम्रो खबर हो। र सुसमाचार हामीले के गर्छौँ? प्रचार गर्छौँ, किनभने त्यो राम्रो खबर हो। अनि राम्रो खबर हामी बताउँछौँ अरूलाई, राम्रो खबर हामी लुकाउँदैनौँ। हामी राम्रो खबर के गर्दैनौँ? हामी लुकाउँदैनौँ। राम्रो खबर अरूलाई बताउँछौँ। तपाईँ घरमा छोरा भयो, तपाईँ घरमा छोरी भयो, तपाईँ लुकाउनुहुन्छ? लुकाउनुहुन्न, भन्नुहुन्छ। तपाईँको घरमा छोरा अथवा छोरी उनीहरूले राम्रो मार्क्सले पास गर्यो, के गर्नुहुन्छ तपाईँले? बताउनुहुन्छ। तपाईँको छोरा तपाईँको छोरीले नोकरी पायो, के गर्नुहुन्छ तपाईँले? बताउनुहुन्छ। आमेन। यसै कारणले गर्दा सुसमाचार लुकाउने कुरो होइन। It's not hiding thing. राम्रो खबर चाहिँ लुकाउनु हुँदैन। राम्रो खबर चाहिँ के गर्नुपर्छ? अरूलाई थाहा होस् भनेर तपाईँले बताउनुपर्छ। यसै कारणले गर्दा सुसमाचार चाहिँ असल खबर, राम्रो खबर। यसै कारणले गर्दा तपाईँले अरूलाई के गर्नुहुन्छ? सुनाउनु पर्छ। हालेलुया। पाँचौँ, किन सुसमाचार सुनाउनु पर्छ? किनभने तपाईँ ख्रिस्टको को हुनुहुन्छ? शरीर, ख्रिस्टको देह हुनुहुन्छ। हालेलुया। मण्डली चाहिँ के हो? मण्डली के हो? ख्रिस्टको शरीर हो। Church is the body of Christ. अनि शिर चाहिँ को हो? येशू ख्रिस्ट हुनुहुन्छ। र मण्डली चाहिँ के हो? ख्रिस्टको के हो? ख्रिस्टको देह अथवा शरीर हो। आमेन। हालेलुया। किनभने तपाईँ ख्रिस्टको देह भएको हुनाले तपाईँले सुसमाचार सुनाउनु पर्छ। किन सुसमाचार सुनाउनु पर्छ? अर्को कारण, आमेन, किनभने ख्रिस्ट तपाईँभित्र हुनुहुन्छ। Because Christ is in you. प्रभु येशू ख्रिस्ट तपाईँको कहाँ हुनुहुन्छ? भित्र हुनुहुन्छ। ख्रिस्ट तपाईँभित्र बास गर्नुहुन्छ। हालेलुया। र ख्रिस्ट तपाईँभित्र भएको हुनाले तपाईँ परमेश्वर के बनिनुभयो? मन्दिर बनिनुभयो। आमेन। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो? तिमीहरूभित्र पवित्र आत्मा के गर्नुहुन्छ? बास गर्नुहुन्छ। भनेपछि तपाईँ परमेश्वरको मन्दिर हुनुभएको छ। ख्रिस्ट तपाईँभित्र बसोबासो गरेको हुनाले तपाईँले सुसमाचार प्रचार गर्नुपर्छ। हालेलुया। कतिवटा कारण छ? छवटा, अझै म बताउँदै छु। सातौँ कारण, आमेन। सातौँ कारण चाहिँ के अरे? ख्रीष्ट चाहिँ तपाईँको आत्माको, भनौँ न, तपाईँको आत्माको सर्वश्रेष्ठ प्रेमी हुनुहुन्छ। तपाईँलाई कसले माया गर्छ? तपाईँ लिस्ट बनाउनुहोस् घरमा गएर, तपाईँलाई कसले माया गर्छ? लेख्नुहुन्छ तपाईँले, मेरो आमाले, मेरो बाउले, मेरो बुढीले, मेरो बुढाले, मेरो नानीले, मेरो बाजे बोजूले, मेरो साथीले, साथीको धेरै नामहरू आउँछ, मेरो पास्टर बाउले, मेरो यो आमाले, त्यो आमाले, होइन? लिस्ट बनाउनुहुन्छ, एउटा लिस्ट बनेर हामी। तर एउटा कुरो चाहिँ हो, जति नै माया गरे तापनि, तपाईँको आमा बाउले जति नै तपाईँलाई माया गरे तापनि, तपाईँको साथीले जति नै माया गरे तापनि, तपाईँको पत्नीले जति नै माया गरे तापनि, सबभन्दा बेसी माया गर्ने चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, हालेलुया। कोही पनि तपाईँको निम्ति मर्न सक्दैन, तर येशू ख्रीष्ट तपाईँको निम्ति मर्नुभयो भनेपछि उहाँ जस्तो प्रेमी संसारमा कोही पनि छैन। He is the greatest lover of your soul. तपाईँको आत्माको, तपाईँको प्राणको सर्वश्रेष्ठ भनौँ न प्रेमी चाहिँ को हुनुहुन्छ भनेपछि मान्छेभन्दा बढ्ता प्रेम गर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यसै कारणले गर्दा तपाईँले येशूको सुसमाचार सुनाउनुपर्छ। हालेलुया, आमेन। आठौँ रिजन, आमेन। आठौँ कारण चाहिँ के थाहा छ तपाईँलाई? ख्रीष्टले सुसमाचार सुनाऊ भनेर के गर्नुभएको छ? आज्ञा गर्नुभएको छ। Praise the Lord. सुसमाचार के हो तपाईँलाई सुनाउने एउटा के हो? आज्ञा हो। भन्नुहोस् त, आज्ञा is a commandment, सुझाव होइन। समय पायो भने अथवा तिमीले समय पायो भने अथवा मन पर्यो भने, मुड भयो भने तिमीले सुसमाचार सुनाउनु भन्ने कुरो होइन। हरेक विश्वासीले, हरेक मण्डलीले सुसमाचार के गर्नुपर्छ? सुनाउनु पर्छ। हालेलुया। किनभने सुसमाचार सुनाउनु चाहिँ ख्रीष्टको के हो? आज्ञा हो। Preaching the gospel is commandment of Lord Jesus Christ. येशू ख्रीष्टको के हो? आज्ञा हो। अब तपाईँले देख्न सक्नुहुन्छ केही वचनहरू, मर्कुस, अनि हामी त्यसलाई हेर्ने पनि छौँ। ल, येशू ख्रीष्टले बाइबलमा आज्ञा गर्नुभएको छ। हालेलुया। तपाईँलाई कसैले सोद्धा तपाईँ रेलवे स्टेसन जानुहुन्छ, के गर्नुहुन्छ? रेलवे स्टेसनमा हाम्रो लिभिङ वर्ड चर्चको विश्वासीहरू ट्र्याक्स लिएर के गर्नुहुन्छ? तपाईँ घुम्नु जानुहुन्छ? ट्रेन पक्रिनु गएको, साथीलाई भेट्नु गएको, के को लागि गएको? सुसमाचार सुनाउनु गएको। तपाईँ जानुभयो, तपाईँलाई सोद्धा, ए क्या कर रहे हो? तपाईँले के भन्नु? हजुर, नहीं नहीं, मैं ऐसे घुम रहा हूँ। लुकाउनुहुन्छ? तपाईँले भन्न सक्नुपर्छ किन तपाईँले सुसमाचार सुनाउनुपर्छ। पहिला भन्नु सक्नुपर्छ तपाईँले, यो सुसमाचार सुनाउनु चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको के हो? आमेन। मैले आज्ञा पालन गरेँ। आमेन। आज्ञा पालन गर्नु नराम्रो होइन, आज्ञा पालन गर्नु हाम्रो परम कर्तव्य हो। हालेलुया। यसै कारणले गर्दा हामीले के गर्नुपर्छ? सुसमाचार सुनाउनुपर्छ। किनभने सुसमाचार सुनाउनु चाहिँ येशू ख्रीष्टको के हो? आज्ञा हो। मर्कुस 16:15 कसैले पढिदिनु? Mark chapter 16 verse 15. मर्कुस 16 अध्यायको 15 पद पढिदिनुहोस्।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर।
आमेन। येशू ख्रीष्ट के गर्नुभयो? उहाँले एउटा बिउतेर बौरी उठेर उहाँले चेलाहरूलाई आज्ञा गर्नुभयो, सारा कहाँ जानु अरे?
सारा सृष्टिलाई सारा जगतमा सुसमाचार प्रचार गर।
सारा सृष्टिलाई सारा जगतमा गएर के गर अरे? सुसमाचार प्रचार। हामी भने कुनै पनि जगतको कुनै पनि ठाउँ हामीले छोड्नु हुँदैन, कुनै पनि सृष्टिलाई हामीले छोड्नु हुँदैन। हामी परमेश्वरले न त जात हेर्नुहुन्छ, न त परमेश्वरले भाषा हेर्नुहुन्छ, न त परमेश्वरले देश हेर्नुहुन्छ, न त परमेश्वरले गोरा हेर्नुहुन्छ, न त काला हेर्नुहुन्छ। सबैजना परमेश्वर के हो? सृष्टि। हालेलुया। यदि तपाईँ परमेश्वरको सृष्टि हुनुहुन्छ भने उनीहरू पनि परमेश्वर के हुन्? सृष्टि हुन्। परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ भने परमेश्वरले तिनीहरूलाई पनि के गर्नुहुन्छ? माया। परमेश्वरले तिनीहरूलाई माया गरेको हुनाले तपाईँले पनि तिनीहरूलाई के गर्नुपर्छ? माया गर्नुपर्छ। अनि परमेश्वरको आज्ञा, प्रभु येशू ख्रीष्टको आज्ञा तपाईँले पालन गर्नुपर्छ। के गरेर? सुसमाचार सुनाएर। तपाईँले अरू काम गर्नुभयो, तपाईँले बाइबल पढ्नुभयो, प्रार्थना गर्नुभयो, चर्च जानुभयो, ठिकै छ, राम्रो हो। तर तपाईँले सुसमाचार सुनाउनु भएन भने परमेश्वरको पहिलो आज्ञा बाइबलमा येशू ख्रीष्टले पौडी उठेर गएर ठुलो चर्च बना भन्नु भएन। हामी गएर ठुलो बिल्डिङ बना भन्नु भएन। परमेश्वरले अरू कुनै काम गर्नु भएन। परमेश्वर गएर सिधा गयो, प्रभुले एउटै कुरो भन्नुभयो कि सारा जगतमा गएर सारा सृष्टिलाई के गर? सुसमाचार सुना। Go into the whole world and preach the gospel to all creation. हरेक सृष्टिलाई, हरेक मानिसलाई सुसमाचार सुना। आमेन। भनेपछि जसलाई तपाईँले भेट्नुहुन्छ, जसले उद्धार पाएको छैन, उनीहरूलाई तपाईँले सुसमाचार सुनाउनुपर्छ। मत्ती 28:19 पढिदिनुहोस्।
यसकारण तिमीहरू जाओ
यसकारण तिमीहरू जाओ,
र सबै जातिहरूलाई चेला बनाऊ।
सबै कसलाई?
सबै जाति
ए सबै जाति भन्दा नेपाली जाति मात्रै, तेलुगु जाति, तामिल जाति, बङ्गाली जाति, पन्जाबी जाति, गुजराती जाति, बिहारी जाति, त्यहाँबाट उडिसा जाति, त्यहाँबाट मणिपुरी, मराठी, मलयाली, तमिल, त्यहाँबाट के नागामिस, अरुणाचल प्रदेश, आसामी, जम्मू काश्मीर, भुटानिस, नेपाली, जति पनि देशहरू छ सबैलाई, सबै जातिलाई, आमेन, सबै जातिलाई तपाईँ अनि मैले चाहिँ के गर्नुपर्छ अरे?
होइन, सबै जाति।
सुसमाचार सुनाउनु। किनभने सुसमाचार सुनाउनु चाहिँ प्रभु येशू ख्रीष्टको के हो? आज्ञा। हालेलुया। अनि तपाईँ अनि हामी चाहिँ परमेश्वरको चेला भएको हुनाले, because we are his disciples, उहाँको हामी चेला भएको हुनाले चाहिँ हामीले के गर्नुपर्छ? सुसमाचार सुनाउनु पर्छ। हालेलुया। सारा जातिलाई गएर के गर? पढिदेऊ।
सबै जातिहरूलाई चेला बनाऊ, चेला बनाऊ।
के बनाऊ? चेला बनाऊ।
तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा
पिताको, पुत्रको, पवित्र आत्माको नाम के दियो? हेर्नुहोस् है, बप्तिस्मा देऊ भन्दैछ, तर बप्तिस्मा दिनुभन्दा अगाडि के बनाऊ भन्दैछ? चेला बनाऊ भन्दैछ। चेला कहिले बनिन्छ? बाटोमा चेला समात्यो, तुम चेला चलो है, चलो के गर्नु अरे, तुम बप्तिस्मा ले लो भन्दा मान्छ? पहिला त्यसलाई के गर्नुपर्छ? सुसमाचार सुनाउनु। पहिला के गर्नुपर्छ? सुसमाचार। त्यसपछि चेला बनिन्छ। उसले विश्वास गर्छ। विश्वास के गर्छ? उसले विश्वास गर्छ, चेला बनिन्छ। चेला बनेपछि उसले के गर्छ? आमेन। यो व्यक्ति पहिला चर्च जाँदैन थियो, तर अब यो व्यक्ति चर्च जाँदैछ। आमेन। यो व्यक्ति पहिला प्रभुको चेला थिएन, आज ऊ तपाईँ जस्तो के भएको छ? चेला। परिवर्तन हुन्छ। आमेन। हेर्नुहोस् त, कत्रो ठुलो काम तपाईँले गर्नुहुँदैछ र प्रभुले दिनुभएको यो दायित्व, this is the duty, responsibility of the church. This is the responsibility of every believer. हरेक विश्वासीको के हो यो काम। तर यो कुरोलाई चाहिँ आज मण्डलीले नेग्लेक्ट गरिरहेको छ। मण्डलीले यो कुरोलाई लापरवाही गरिरहेको छ। हामी जे पनि गर्छौँ चर्चभित्र गर्छौँ, चर्चभित्र हामी गर्न बाहिर जाँदैनौँ। चर्च बाहिर चाहिँ सुसमाचार हुनुपर्छ। हालेलुया। यो सुसमाचारको काम चाहिँ कहाँ हुन्छ? कहाँ हुन्छ? चर्चको बाहिर, चर्चभित्र हुँदैन। ल तिमी हाम्रो चर्चमा आउला नयाँ मान्छे, ल ल ल। अनि उसलाई तपाईँले के सुसमाचार के सुनाउनु? चर्चमा आएर उसलाई विश्वासीलाई सुसमाचार सुनाउनु कि त्यसलाई सुसमाचार सुनाउनु? यो व्यक्तिले पहिल्यै सुसमाचार सुनेको हुनुपर्छ। आमेन। सुसमाचार सुनेपछि के गर्छ उसले? विश्वास गर्छ। त्यो तपाईँको काम हो। विश्वास गरेपछि आमेन। चर्च आउन थाल्छ विश्वास गरेपछि। आमेन। त्यहाँबाट सजिलो भयो नि त। यहाँ चर्चभित्र सुसमाचार सुनाउने जरुरत छैन। उसको ब्याप्टिजम भएपछि नयाँ जीवन सुरु हुन्छ उसको। हालेलुया। यस कारणले गर्दा हामीले सुसमाचार सुनाउनु हामी बाध्य छौँ। सुसमाचार नसुनाइकन हामी जिउन सक्दैनौँ। एउटा आदत बनाउनुहोस्, एउटा स्वभाव बनाउनुहोस् सुसमाचार सुनाउने। आमेन। त्यहाँबाट यूहन्ना 20:22, यूहन्ना 20:22।
अनि यसो भनेर उहाँले तिनीहरूमाथि सास फुकिदिनुभयो।
आमेन। यीशु ख्रीष्टले के गर्नुभयो? यीशु कहिले पौडी उठेर आफ्ना चेलाहरूलाई के गरिदिनु भयो? के गरिदिनु भयो? सास फुकिदिनु भयो। आमेन। के भनेको थियो? आत्मा फुकिदिनु भयो। उनीहरूले पवित्र आत्मा पाएको थिएन, तर पवित्र आत्मा पाउँछ भनेर प्रभुले के गर्नुभयो? उनीहरूलाई सास फुकिदिनु भयो। आत्मा हो। आमेन। त्यहाँबाट के भन्छ?
र तिनीहरूलाई भन्नुभयो, पवित्र आत्मा ल्याऊ।
पवित्र आत्मा ल्याऊ भन्नुभयो। आमेन। अनि तपाईँले पढ्नुभयो भने त्यहाँ लेखेको छ, यीशुले भन्नुभयो, जबसम्म तिमीहरूले माथिबाट सामर्थ्य पाउँदैनौ यरूशलेमलाई नछोड्नु। माथिबाट सामर्थ्य पाएपछि तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा अनि संसारको अन्तसम्म तिमी मेरो के बनिनेछौ? गवाही बनिनेछौ। हालेलुया। भनेको तपाईँ अनि हामी गवाही हौँ। तपाईँ हामी यरूशलेममा, यहूदिया, सामरिया अनि संसारको अन्तसम्म कुना कुनामा गएर तपाईँ अनि हामीले के गर्नुपर्छ? सुसमाचार सुनाउनु पर्छ। हालेलुया। तर हामी के गरेको छौँ भने पहिलो कुरो विश्वासीको गल्ती होइन यो। यदि विश्वासीले सुसमाचार सुनाउँदैन भने यो विश्वासीको गल्ती होइन, यो गल्ती पास्टरहरूको, यो गल्ती अगुवाहरूको, किनभने उनीहरूले त्यो कुरो सिकाउँदैन। आमेन, आमेन। एउटा सानो नानीलाई तपाईँले जे सिकाउनुहुन्छ त्यो नानीले त्यही सिक्छ। विश्वासीलाई पास्टरले जे सिकायो त्यो विश्वासीले त्यही सिक्छ। आमेन। पास्टरले सुसमाचार सुनाऊ भन्यो भने सुसमाचार सुनाउँछ। आमेन। र यो कुरोमा चाहिँ विश्वासीहरू तपाईँले विशेष ध्यान दिनुपर्छ। तपाईँ सुसमाचार सुनाउने विश्वासी हुनुपर्छ। कुन विश्वासी अरे? हजुर, गाउने विश्वासी मात्र होइन, नाच्ने विश्वासी मात्र होइन, तर सुसमाचार सुनाउने विश्वासी। हालेलुया। किनभने यो चाहिँ प्रभुको के हो? आज्ञा। अनि तपाईँले परमेश्वरको अभिषेक पाए। आमेन। हालेलुया। सबैजना प्रेरित बनिन सक्दैन, सबैजना अगमवक्ता बनिन सक्दैन, सबैजना पास्टर बनिन सक्दैन, सबैजना बाइबल टिचर बनिन सक्दैन, तर सबैजना इभान्जेलिस्ट, सबैजना सुसमाचार सुनाउनेवाला बनिन सक्छ। हालेलुया। आमेन। सुसमाचार सुनाउनको निम्ति डिग्री चाहिँदैन। सुसमाचार सुनाउनको निम्ति तपाईँलाई ल तँलाई म ठुलो एउटा अभिषेक गरिदिन्छु अनि तँलाई म सर्टिफिकेट दिन्छु, बाहिर गएर त देखाउनु त्यो इभान्जेलिस्ट हो भन्नु पनि पर्दैन। आमेन। तपाईँले उद्धार पाएपछि, बप्तिस्मा पाएपछि, तपाईँ यीशुको चेला भएपछि तपाईँको दायित्व हो, तपाईँको रेस्पोन्सिबिलिटी हो, तपाईँले सिधा गएर सुसमाचार सुनाउन सक्नुहुन्छ। साउलले त्यसै गर्यो। साउलले जब दमस्कसको बाटोमा आउँदा आउँदै जब ऊ के भयो, जब उसले प्रभु पायो, अन्धा भयो, त्यहाँबाट उसलाई हननियाले के गरिदियो? प्रार्थना गरिदियो। अन्धा थियो, उसले खाना खाएर पश्चाताप गरेपछि उसले के गर्यो? शरीरमा अलिक ताकत पाएपछि उसले गएर सिधा मन्दिरमा प्रचार गर्न थाल्यो, भन्न थाल्यो कि यीशु ख्रीष्ट नै परमेश्वरको पुत्र हो। आमेन। Jesus Christ is the Son of God. हेर्नु त, त्यही व्यक्ति हो, 10 दिन अगाडि उसले क्रिस्चियनहरूलाई सताउँदै थियो। 10 दिन अगाडि उसले हत्या गरिरहेको थियो, क्रिस्चियनहरूलाई पक्रिँदै जेलमा हालिरहेको थियो। तर 10 दिनको बादमा ऊ के भयो? परिवर्तन भयो। आमेन। अब यो साउल पुरानो साउल होइन, साउल परिवर्तन भएको छ। हालेलुया। अनि सुसमाचारले चाहिँ मान्छेलाई परिवर्तन गर्छ। आमेन। हालेलुया। सुसमाचारले जीवन परिवर्तन गर्छ। सुसमाचारले के गर्छ? मान्छेले के गर्छ? पापीदेखि धर्मी बनाउँछ। आमेन। नर्क जाने बाटोदेखि फर्काएर त्यसलाई स्वर्गमा लिएर जान्छ। यसै कारणले तपाईँ अनि मैले चाहिँ सुसमाचार सुनाउनु पर्छ। Hallelujah. Praise the Lord.
अझ एउटा कारण, अझ एउटा कारण। नौ, नाइन्थ, नौ कारण के अरे? होइन, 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 रिपिट गर्नुहोस् कि, रिपिट गर्नुहोस्, त्यही कारण भने। नौ कारण के अरे? ख्रीष्ट बिना मानिसहरू के भइरहेको छ? मरिरहेको छ। ख्रीष्ट बिना मानिसहरू नाश भइरहेको छ। ख्रीष्ट बिना मानिसहरू नर्कमा गइरहेको छ। ख्रीष्ट बिना मानिसहरू के भइरहेछ? पापमा मरिरहेको छ। यस कारणले गर्दा ख्रीष्ट बिना मानिसहरू मरिरहेको तपाईँलाई थाहा भएपछि तपाईँले उनीहरूलाई मर्न नदिनुहोस्। हालेलुया। तपाईँ जब बाटोमा जानुहुँदैछ भने कोही मान्छेलाई के भयो, बाटोमा एक्लै भयो, अभर पर्यो, ऊ लड्यो, उसलाई चोट लागेको छ, के गर्नुहुन्छ तपाईँले? के गर्नुहुन्छ? रोकेर हेर्नुहुन्छ, के भयो, सहायता गर्ने कोसिस गर्नुहुन्छ, किनभने त्यसलाई बचाउन चाहनुहुन्छ नि त। त्यसरी नै एउटा मर्दै गरेको मान्छे, ख्रीष्ट बिना मान्छे चाहिँ के गरेको मरिरहेको छ। Without Christ, people are dying. Without Christ, people are perishing, destroying. र उनीहरूलाई बचाउने काम चाहिँ तपाईँ नि हाम्रो। हालेलुया। कतिवटा कारण बताएँ मैले? पहिलो कारण चाहिँ के अरे? कलवरीको कारणले गर्दा, कलवरीको क्रुसको कथाले गर्दा, कलवरीको प्रेमले गर्दा येशू ख्रीष्ट तपाईँ अनि हाम्रो निम्ति क्रुसमा के गर्नुभयो? मर्नुभयो। दोस्रो चाहिँ के अरे? तपाईँले सुसमाचार सुनाउनु भयो भने चाहिँ परमेश्वरको महिमा अनि परमेश्वर के हुन्छ? आदर। हालेलुया। किन आज्ञा पालन गर्नुहुँदैछ नि त। तेस्रो, परमेश्वरले के गर्नु? पवित्र आत्माद्वारा चाहिँ के गर्छ? प्रेम चाहिँ हामीभित्र के गरिदिनु भएको छ? हालिदिनु भएको छ। अनि हामी प्रेम गर्छौँ उनीहरूलाई। हामी उनीहरूलाई नाश भएको हामी देख्न चाहँदैनौँ। हामी चाहन्छौँ हामीले जस्तै उनीहरूले पनि के पाएको होस्? उद्धार पाएको होस्। चौथो, सुसमाचार चाहिँ के अरे? असल समाचार हो, सुसन्देश, राम्रो खबर हो। त्यसै कारणले गर्दा तपाईँले अनि हामीले त्यो लुकाउनु हुँदैन, सुसमाचार सुनाउनु पर्छ। हालेलुया। पाँचौँ, you are the body of Christ. तपाईँ ख्रीष्टको के हुनुहुन्छ? शरीर। येशू ख्रीष्टको देह हुनुहुन्छ। मण्डली चाहिँ ख्रीष्टको के हो? देह हो। तपाईँ ख्रीष्टको के हो? शरीर हो। यसैले कारण गर्दा तपाईँ अनि हामीले चाहिँ सुसमाचार सुनाउनु पर्छ। हालेलुया। छैटौँ, किनभने तपाईँभित्र को छ? ख्रीष्ट। ख्रीष्ट तपाईँभित्र बसोबासो गर्छ। तपाईँ अब परमेश्वरको मन्दिर हुनुभएको छ। हालेलुया। तपाईँ शुद्ध पवित्र हुनुभएको छ। तपाईँले अरूलाई पनि त्यसै गर्नुपर्छ। सातौँ, ख्रीष्ट तपाईँको सर्वश्रेष्ठ के हो? प्रेम। संसारमा तपाईँलाई जति नै बुढीले माया गरे तापनि, बुढाले जति नै माया गरे तापनि, यीशु जस्तो कसैले पनि हामीलाई माया गर्न सक्दैन। हालेलुया। संसारको प्रेम यही पृथ्वीमा मात्रै हो, तर ख्रीष्टको प्रेम चाहिँ अनन्त प्रेम। His love is eternal love. आठौँ, किनभने ख्रीष्टले सुसमाचार सुनाउने हामीले के दिनुभएको छ? आज्ञा गर्नु थियो। आज्ञा चाहिँ हामीले के गर्नुपर्छ? पालन गर्नुपर्छ। यीशुले मरेर पिउँतेर उहाँले के गर्नुभयो? आज्ञा हामीलाई दिनुभएको छ। हालेलुया। अनि नौ चाहिँ के अरे? ख्रीष्ट बिना मानिसहरू के भएको छ? मरिरहेको छ। आमेन। म एउटा बुझ्छु, मैले अहिले जति सिकाएँ तपाईँलाई, त्यसमा तपाईँलाई कुनै शक, कुनै शङ्का, कुनै कुरो यसमा चाहिँ बुझ्नु भएन, एनी डाउट? अहिलेसम्म जति पनि हामी सिकेँ, जति पनि हामीले सिक्यौँ, त्यसमा तपाईँलाई कुनै शङ्का छ? कुनै शक? बुझ्नु भएन? बुझ्यो? ओके, तब मात्र हामी अघि जान्छौँ। ल, ख्रीष्ट बिना हामी मानिसहरू के भएको छ अरे? मरिरहेको छ।
यसको पोइन्ट लेख्नु। हेर्नुहोस् है, ख्रीष्ट बिना मानिसहरू के भइरहेको छ? मरिरहेको छ। अब के गर्ने? अब तपाईँलाई थाहा होस्, तिनीहरू नरकमा गइरहेको छ। के भइरहेछ? तपाईँ हामी चाहिँ कहाँ जान्छौँ? मरेपछि कहाँ जान्छौँ? हामी नर्कमा जाँदैनौँ नि, हामी स्वर्गमा जान्छौँ। तर प्रभु नपाउनेहरू कहाँ जान्छन्? नर्कमा जान्छन्। यसै कारणले गर्दा पहिलो थेसलोनिकी 1:8 अनि 9 पढौँ।
र परमेश्वरलाई नचिन्नेहरू
परमेश्वरलाई नचिन्नेहरू,
र हाम्रा प्रभु येशू ख्रीष्टको सुसमाचार पालन नगर्नेहरूलाई
येशू ख्रीष्टको सुसमाचार पालन नगर्नेहरूलाई
बदला दिनेछु।
बदला दिनेछु।
तिनीहरूले प्रभुको उपस्थितिबाट र
तिनीहरूले प्रभुको उपस्थितिबाट
उहाँको सामर्थ्यको महिमाबाट अनन्त विनाशको दण्ड पाउनेछन्।
अनन्त विनाश के पाउनेछ? दण्ड पाउनेछ। भनेपछि उनीहरू नर्क चाहिँ उनीहरूको निम्ति के हो? दण्ड हो। आत्माको उपस्थितिबाट, आत्माको के छ त्यहाँ? अनुपस्थिति। यसै कारणले गर्दा याद गर्नुहोस्, तपाईँलाई हामीलाई थाहा भएको होस्, तपाईँ त बाँच्नुभयो तर उनीहरूको अवस्था थाहा गर्नुहोस् तपाईँले। नम्बर 3, यी हामीमाथि तिनीहरूको रगतको हिसाब चाहिँ नलागेको होस्। बुझ्नुहुँदैछ? प्रभुले तपाईँ हामीलाई त्यो हिसाब माग्नुहुन्छ। प्रभुले भन्नु भएन, जब म जेलमा थिएँ, म कहाँ थिएँ अरे? जब जेलखानामा थिएँ त मलाई भेट्न आइस। जब म कहाँ थिएँ? बिमारी थिएँ त मलाई भेट्न आइस। प्रभु होइन, तर प्रभुको कोही पनि व्यक्ति, क्रिस्चियन मात्रै होइन, हामी क्रिस्चियन मात्रै होइन, हामी अन्य जातिलाई पनि हामीले के गर्नुपर्छ? प्रेम गर्नुपर्छ प्रियहरू। हालेलुया। र तिनीहरूको हिसाब चाहिँ हाम्रो हातमा नहोस्। इजिकेल पढ्नुहोस् त 3:17-20 सम्म। छिटो छिटो, समय कम्ती छ।
हे मानिसका छोरा, मैले तिमीलाई इस्राएलको घरानाको निम्ति
हे मानिसका छोरा, त्यो माइक लगाऊ, माइक लगाऊ।
भन्नुभयो, हे मानिसको छोरो,
मैले तिमीलाई इस्राएलको घरानाका निम्ति
मैले इस्राएलको घरानाको निम्ति,
पहरेदार तुल्याएको छु।
आमेन, के बनाएको छु अरे तँलाई मैले? पहरेदार। के अरे?
पहरेदार।
चौकीदार। आजकल पोलिटिक्समा धेरै सुन्नुहुँदैछ, चौकीदार, चौकीदार, चौकीदार। तपाईँ नि हामीलाई चाहिँ मानिसहरूको चौकीदार बनाउनु भएको छ। आमेन। त्यो पापीहरूको निम्ति चौकीदार, पहरा दिने व्यक्ति। आमेन, हालेलुया। हे मानिसको छोरो, तँलाई मैले उनीहरूको निम्ति के बनाएको छु? पहरेदार बनाएको छु, चौकीदार बनाएको छु। त्यहाँबाट
यसकारण मेरो मुखबाटको वचन सुन
मेरो वचन के गरेर तिनीहरूलाई सुना।
र
यो वचन जुन हामी सुनाउँछौँ, यो वचन तपाईँ नि मेरो होइन, यो वचन चाहिँ कसको हो? परमेश्वरको। हालेलुया। अनि तपाईँले अनि हामीले चाहिँ यो वचन हामी सुनाउँछौँ। त्यसपछि
तिनीहरूलाई मबाट चेतावनी देऊ।
के दियो अरे?
चेतावनी।
सुसमाचार चाहिँ तिनीहरूको निम्ति वार्निङ हो। के वार्निङ हो? हेर,
जब म दुष्टलाई भन्दछु,
होइन, जब म दुष्टलाई भन्दछु,
तँ निश्चय मर्नेछस्,
तँ निश्चय मर्नेछस्,
तर तिमीले त्यसलाई चेतावनी दिँदैनौ।
तर तिमीले के दिँदैन त्यसलाई?
चेतावनी।
चेतना। परमेश्वरले भन्नुभयो तँ मर्छस्, तँ नर्क जान्छस्, तर त्यसलाई थाहा छैन नि त। तपाईँले हामीले थाहा गराउनुपर्छ, तपाईँले अनि हामीले गएर चेतावनी दिनुपर्छ, तपाईँले हामीले गएर उनीहरू वार्निङ दिनुपर्छ। सुसमाचार तिनीहरूको निम्ति वार्निङ हो। आमेन। बाँच्ने उपाय हो। जब उनीहरूलाई हामी भन्छौँ, हेर, जब अधर्म मऱ्यो भने तिमी कहाँ जान्छौ? नर्कमा जान्छौ। यसै कारणले गर्दा यीशु ख्रीष्ट तिम्रो निम्ति संसारमा के आउनुभयो? आउनुभयो। तपाईँ तिमीलाई प्रेम गरेर यीशु ख्रीष्ट कलवरीको क्रुसमा मर्नुभयो। अनि यीशु ख्रीष्टमा तिमीले विश्वास गर्यौ भने तिमी बाँच्नेछौ, तिमी नर्क जाने छैनौ, तिमी दण्ड पाउने छैनौ। रोमी 8:1 के भन्दछ? यदि कोही ख्रीष्टमा छ भने उनीहरूलाई दण्डको आज्ञा छैन। दोस्रो कोरिन्थी 5:17 के भन्छ? यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो कुरोहरू बितेर गएको छ, हेर ती के भयो, नयाँ भइसकेको छ। हालेलुया। तपाईँ अनि हामीले उनीहरूले सुसमाचारद्वारा वार्निङ दिँदैछ। मान्यो भने मान्यो, मानेन भने गएर यीशुले भन्नु भएन तिमीले सबै जातिलाई गएर के भनौँ, क्रिस्चियन बनाऊ भन्नुभयो, भन्नुभएन। तर यीशु ख्रीष्टले भन्नु सबै सृष्टिलाई गएर के गरौँ? सुसमाचार सुनाऊ। र सुसमाचार सुनाउने काम चाहिँ तपाईँको काम, क्रिस्चियन बनाउने काम हाम्रो होइन, सुसमाचार सुनाउने चाहिँ हाम्रो काम। सुसमाचार सुनायो, विश्वास गर्यो, त्यो बाँच्नेछ। होइन भने त्यसले के पाउँछ अरे? दण्ड पाउनेछ। मर्कुस 16:15 त्यही भन्दछ। यीशुले के भन्नु? विश्वास गर्नेले उद्धार पाउँछ, विश्वास गरेन भने त्यो दोषी ठहरिन्छ, त्यसले दण्ड पाउनेछ। हामी सिधा कुरा, सुसमाचार सुनाउने तपाईँको काम। त्योबाट हामी के पनि गर्न सक्छौँ, तर सुसमाचार सुनाउनै पर्छ। तपाईँले हामीले सुसमाचार सुनाउनै पर्छ। हालेलुया। यहाँ त्यो भन्दैछ। त्यहाँबाट के भन? 33:8 पढिदियो छैन? छैन? पुरा पढेन? पढ पढ।
र त्यस दुष्टको जीवन बचाउनका निम्ति,
त्यस दुष्टको जीवन बचाउनको निम्ति,
त्यसलाई त्यस दुष्ट चालबाट फर्काउनलाई
त्यसको दुष्ट चालबाट फर्काउनको निम्ति
चेतावनी दिएर बोल्दैनौ,
चेतावनी दिएर बोल्दैनौ।
तब त्यो दुष्ट मान्छे आफ्नो अधर्ममा मर्नेछ,
त्यो दुष्ट मान्छे, त्यो दुष्ट मान्छे आफ्नो अधर्ममा के हुन्छ?
मर्छ।
को मर्यो? त्यो अधर्मी मर्यो, त्यो दुष्ट मर्यो, पापी मर्यो। त्यहाँबाट के भन्दैछ?
तर त्यसको रगतको लेखा म तिम्रो हातबाट लिनेछु।
तर त्यसको रगतको हिसाब, त्यसको रगतको लेखा चाहिँ कोबाट लिन्छ अरे? कसबाट? म भन्दैछु यहाँ सुन्नुहोस्, जतिजनाले यो क्यामेरामा मेसेज रेकर्ड भएर चाहिँ तिनीहरूले सुन्नेछ, जतिजना लाइभ हेर्दैछ उनीहरूले सुन्नुहोस्। प्रभुले हामीलाई के गर्नुहुन्छ अरे? तिनीहरूको रगतको हिसाब, तिनीहरूको रगतको लेखा तपाईँ हामीलाई के गर्नेछ अरे? हामीबाट लिनेछ। तपाईँको पडोसी होस्, तपाईँको काम गर्ने साथीहरू होस्, बाटोमा हिँड्ने मान्छेहरू होस्, सबैले परमेश्वर के हो? सृष्टि हो। सबैलाई परमेश्वरले बचाउन चाहनुहुन्छ। तर तपाईँले उनीहरूलाई के गर्नु भएन भने, चेतावनी दिनु भएन भने, सुसमाचार सुनाउनु भएन भने, त्यो व्यक्ति मर्यो भने, नर्क गयो भने त्यसको रगतको लेखा चाहिँ विश्वासीबाट लिन्छ। यसै कारणले गर्दा तपाईँले अनि मैले चाहिँ सुसमाचार सुनाउनु पर्छ। हालेलुया, आमेन। सुसमाचार त्यति सजिलो छैन।
सुसमाचार यति सस्तो छैन। आज हामीले सुसमाचारलाई हल्का लिइरहेको छौँ। बिजी, कहाँ बिजी? चर्चभित्र बिजी। तर सुसमाचारको निम्ति कहिले पनि हामी बिजी हुँदैन। मण्डली याद गर्नुहोस्, मण्डलीको विश्वासीहरू याद गर्नुहोस्, पास्टरहरू याद गर्नुहोस्, अगुवाहरू याद गर्नुहोस्। तपाईँ हामीले चाहिँ सुसमाचार सुनाउनु पर्छ। आमेन। येशूको पहिलो आज्ञा नै सुसमाचार सुनाउनु पर्ने। त्यहाँबाट के भन्दछ? पुरा पढ्यो, पुरा पढ।
पढेको। तर तिमीले त्यस दुष्टलाई चेतावनी दिन्छौ, तर त्यो आफ्नो दुष्टताबाट र आफ्नो दुष्ट चालबाट फर्किँदैन।
तपाईँले त्यो व्यक्तिले के गर्नुभयो? चेतावनी दिनुभयो, सुसमाचार सुनाउनु भयो। त्यो व्यक्तिले तपाईँको सुसमाचारलाई ग्रहण गर्नुभयो। के हुन्छ त्यहाँबाट? त्यो व्यक्तिले विश्वास गर्छ, त्यसले मन फिराउँछ।
त्यो
त्यहाँबाट
आफ्नो अधर्ममा मर्नेछ।
हँ?
त्यो आफ्नो अधर्ममा मर्नेछ।
पढ्ने छैन होला।
तर तिमीले त्यस दुष्टलाई चेतावनी दिन्छौ, तर त्यो आफ्नो दुष्टबाट र आफ्नो दुष्ट चालबाट फर्कँदैन भने त्यो आफ्नो अधर्ममा मर्नेछ, तर तिमीले चाहिँ आफ्नो प्राण बचाएका छौ।
आमेन, हालेलुया। तपाईँको काम सुसमाचार सुनाउने। त्यो सुसमाचार सुनाएर त्यो व्यक्तिले यदि प्रभुलाई ग्रहण गरेन भने, उद्धार पाएन भने, मुक्ति पाएन भने तपाईँको त्यसमा केही पनि लेना देना छैन।
छैन।
तपाईँको काम चाहिँ के हो? तपाईँको रेस्पोन्सिबिलिटी, तपाईँको जिम्मेदारी के हो? सुसमाचार सुनाउनु। हालेलुया। याद गर्नुहोस्, सुसमाचारलाई हामीले बुझ्नुपर्छ। सुसमाचार कति मुख्य रहेछ, सुसमाचार कति इम्पोर्टेन्ट रहेछ। आज मण्डलीले, हरेक विश्वासीले त्यो कुरो बुझ्नुपर्छ प्रियहरू। त्यसै कारणले गर्दा प्रेरित 33:33 पनि पढ।
जब म दुष्टलाई भन्छु,
जब म दुष्टलाई भन्छु, हे दुष्ट, तँ निश्चय मर्नेछस्,
हे दुष्ट, त निश्चय मर्नेछ, तर तिमीले त्यस दुष्टलाई
तर तिमीले त्यो दुष्टलाई
त्यसको चालबाट फर्काउन भनी
त्यसको चालबाट फर्काउनु भने तिमीले चेतावनी दियौ भने,
चेतावनी दिनलाई बोलेनौ भने त्यो दुष्ट आफ्नो अधर्ममा मर्नेछ,
बोलेनौ भने त्यो दुष्ट आफ्नो अधर्म मर्नेछ।
तर त्यसको रगतको लेखा म तिम्रो हातबाट लिनेछु।
भनेपछि त्यो दुष्टको लेखा, रगतको लेखा, त्यसको मृत्युको लेखा चाहिँ कसको दिनुपर्छ अरे?
हामीले
अविश्वासीको। कसको कसले दिने?
विश्वासीहरूले।
विश्वासीको। तपाईँलाई अनि मलाई सोध्छु, तपाईँले कतिजनालाई सुसमाचार सुनाउनु भयो? कतिजनालाई प्रभुमा बचाउनु भयो? यदि चर्चमा उभिएर सोध्यो भने तिमीद्वारा कतिजना प्रभुमा आएको छ भन्यो भने के भन्नुहुन्छ? हात उठाऊ भने के भन्नुहुन्छ? हजुर, हात उठ्ला? तपाईँद्वारा कतिजना प्रभुमा आएको छ? तपाईँले कति त्यो प्रभुको छोडिदिनुहोस्, कतिजनालाई तपाईँले सुसमाचार सुनाउनु भएको छ? हामी आफै मात्रै बाँच्ने होइन। प्रभुको आज्ञालाई याद गर्नुहोस्। यदि तैँले सुनाइस्, त्यसले विश्वास गरेर ठिकै हो, त्यो हिसाबबाट त्यो लेखाबाट त बाँच्छस्। तैँले सुनाइनस्, त्यो मर्छ भने त्यसको लेखा चाहिँ म तँबाट लिन्छु। त्यसै कारणले मण्डली होसियार, चर्च होसियार, हामी विश्वासीहरू होसियार। यसै कारणले हामी सुसमाचार सुनाउनु पर्छ। छोडिदिउँ, अहिले सबै छोडिदिउँ। त्यहाँबाट के छ अरे? यो सबै कुरो पढ्नुभयो अहिले मैले के भने सुसमाचार कुन चाहिँ भाषाबाट आएको? गस्पल ग्रिकबाट होइन। त्यसको अर्थ चाहिँ के अरे? इभान्जेलियन अथवा राम्रो सन्देश, शुभ सन्देश, राम्रो खबर। हामी गस्पल इभान्जेलिजम भनेको त्यहाँबाट चाहिँ सुसमाचार भन्ने कुरा आएको छ। हालेलुया। सुसमाचार के हो? धेरैपल्ट राम्रो भन्दाखेरि तपाईँको घरमा नानी जन्म्यो, एकदम खुसी खबर। तपाईँको घरमा कुनै राम्रो कसैको विवाह हुँदैछ, त्यो राम्रो खबर, त्यो ठिकै हो। त्यो खबरको लिमिटेसन छ। त्यो आज त्यसलाई आज सेलिब्रेट गर्छौँ, भोलि हामी बिर्सिन्छौँ। तर सुसमाचार, राम्रो खबर जुन यीशुको विषयमा हामी सुनाउँछौँ, त्यसले चाहिँ मान्छेको जीवनलाई के गरिदिन्छ? परिवर्तन गरिदिन्छ। यसै कारणले गर्दा तपाईँ अनि हामीले चाहिँ कतिवटा सुसमाचार किन नसुनाउनु पर्छ भन्ने हामीले 9वटा पोइन्टहरू हामीले के गर्यौँ यहाँ हेरेका छौँ। हालेलुया। अब धेरैपल्ट हाम्रो एक्सक्युजहरू छ, सुसमाचार किन सुनाउनु हुँदैन? तपाईँको आफ्नो आफ्नो कारण हुनसक्छ। कतिजनालाई थाहा छैन, कतिजनालाई थाहा छ, भने तपाईँले एक्सक्युज हो त्यो। थाहा हुँदाहुँदै पनि मण्डलीले आज सुसमाचार सुनाएको छैन, थाहा हुँदाहुँदै पनि विश्वासीले सुसमाचार सुनाएको छैन भने त्यसको कारण होला। त्यो कारणहरू हामी हेर्नेछौँ।